हाम्रो हातमा अब केही पनि छैन। राजनैतिक अधिकार हाम्रो हातमा छैन, शैक्षिक अधिकार हाम्रो हातमा छैन, धार्मिक अधिकार हाम्रो हातमा छैन, आर्थिक अधिकार पनि हाम्रो हातमा छैन, सामाजिक तथा सांस्कृतिक अधिकार पनि तपाईँ हाम्रो हातमा छैन। हामी सबै कुराबाट टकटकिसकेका छौँ। आज देश पनि हाम्रो हातमा छैन। हेर्नुहोस्, यो देशको सत्ता पनि हाम्रो हातमा छैन, यो देशको भूगोल पनि तपाईँ हाम्रो हातमा छैन। अब केवल तपाईँ हामीसँग बचे खुचेको एउटै कुरा मात्रै छ। त्यो कुरा के छ भन्दा तपाईँ हामीले बडो दुःख सङ्घर्ष गरेर जोगाएर राखेको एउटा प्राण मात्रै बाँकी छ तपाईँ हामीसँग। यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले सधैँभरि भन्नुहुन्थ्यो, तिमीले गुमाउनु पर्ने कुरा सबै गुमाइसक्यौ, मङ्गोलको राजनीतिमा लागेर तपाईँले अब केही पनि गुमाउनुहुन्न, किनकि देश त पहिले गुमाइसक्यौँ, भूगोल गुमाइयो, राजनैतिक अधिकार गुमाइयो, शैक्षिक अधिकार गुमाइयो, आर्थिक अधिकार गुमाइयो, सबै कुरा गुमाइसकेका छौँ। अब हामीसँग बचेको एउटा प्राण मात्रै हो। यो प्राणलाई तपाईँले सुनको बाकसमा थुनेर राख्नुभयो भने पनि निश्चित समय पुगेपछि एक न एक दिन के हुन्छ, तपाईँको र मेरो प्राण ढलेर जान्छ नै जान्छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको छ, गुमाउनु पर्ने कुरा सबै गुमाएर अब हामीसँग बचेको एउटा प्राणलाई धितो राखेर एउटा ऐतिहासिक लडाइँ लड्नुपर्ने बेला आएको छ। हामीले गुमायौँ भने यो दुःख, यो व्यथा, यो पीडा सहेर बचेको यही एउटा प्राण मात्रै गुमाउँछौँ, अरू केही पनि गुमाउँदैनौँ। हेर्नुहोस्, पायौँ भने हामीले के पाउँछौँ भन्दा यो दलित बनाएको व्यक्तिले पकाएको खानेकुरा खाएर महामानव सिद्धार्थ बुद्धले संसारमा जन्मिने मान्छे कोही पनि जन्मिने बित्तिकै उच्च नीच हुँदैन भन्ने समानताको सन्देश दिने एउटा महान काम सिद्धार्थ बुद्धले गर्नुभएको थियो। तिमी दलित होइनौ, जन्मिने बेलामा ब्राह्मणहरू भिआइपीको कोखमा, दलितहरू काम नलाग्ने मान्छेको कोखमा जन्मिने होइन। जन्मिने बेलामा ब्राह्मण पनि त्यही कोखमा, दलितहरू पनि त्यही आमाको कोखमा, ब्राह्मणहरू पनि उही 9-10 महिना, दलितहरू पनि उही 9-10 महिना एउटै प्रक्रियाबाट, एउटै गर्भाधान प्रक्रियाबाट चाहिँ जन्मेर आएको हुन्छ। यो त तिमी र हामीलाई पङ्गु बनाउनको निमित्त, अल्पसंख्यक मान्छेले बहुसंख्यकमाथि शासन गर्नको निमित्त रचना गरिएको एउटा चाहिँ झुटो कपोल कल्पित कथा र कहानी मात्रै हो। महामानव डाक्टर गोपाल गुरुङज्यूले जीवित छौन्जेल उहाँले लडेको लडाईँबाट स्थापित भएको यो व्यवस्था देशमा एकै दिन मात्रै पनि लागू भयो भने हामी नेपालको बृहत्तर नेपाली नागरिक मूलवासी मङ्गोलहरू रहर लाग्दा भएर निस्किन सक्छौँ मुलुकमा। तर देशमा पछि मात्रै डाक्टरले के गर्छ, उपचार गर्न सुरु गर्छ। त्यति अधिकार नपाएसम्म गर्दैन हो। त्यसै गरी नेपालमा हामीले समस्या सबै पत्ता लगाइसक्यौँ, समाधान पनि देखिसक्यौँ। अब हामी अनुमोदित हुन बाँकी छ। यो अनुमोदित कहाँबाट हुने भन्दा हामीले पैसा दिने, तपाईँले म अनुमोदन गरिदिन्छु भनेर हुने होइन। हेर्नुहोस्, हामीले अनुमोदन कहाँबाट गर्ने भन्दा निर्वाचनको बेलामा। यो ठुलो लडाईँको कुरा नै छैन यहाँनिर। कसैलाई आक्षेप पनि लगाउनु पर्दैन, कसैलाई आरोप पनि लगाउनु पर्दैन। अहिले त देशमा के भइदियो भन्दाखेरि जनताले मङ्गोल नेसनल अर्गनाइजेसनलाई नदेखियोस् भन्नको निमित्त समाजमा सयौं थरीका राजनैतिक दलहरू जन्माइदिए। अनि हाम्रो नागरिकले के गर्न थाले भन्दा 7 सालको क्रान्ति छेड्ने कङ्ग्रेसको विरुद्धमा 46को एमाले रोज्न थाले, 46को एमालेको विरुद्धमा 52 सालबाट आएको माओवादी रोज्न थाले। अनि अहिले एमाले माओवादी काङ्ग्रेसको विकल्पमा फेरि को रोज्न थाले भन्दा अनुहार नयाँ भाषणमा खोक्रो राष्ट्रवादको भाषण दिने त्यही पार्टीको कार्यकर्ता भएर आएको विभिन्न राजनैतिक दललाई हाम्रो मान्छेले चाहिँ विकल्पको रूपमा रोज्ने र छान्ने एउटा परिदृश्य देखाइदियो। हाम्रो मान्छेले समाजमा यो मैदानमा फुटबल गेम भइराखेको छ, म्याच भइराखेको छ। यो फुटबल मैदानमा मङ्गोल नेसनल अर्गनाइजेसन नामक राजनीतिक दलको टिम पनि यो मैदानमा छ भन्ने कुरा हाम्रो मान्छेले देख्दै नदेखेका कारणले गर्दाखेरि हाम्रो मान्छे झुक्किन बाध्य भइराखेको अवस्था हो। यस कारणले गर्दाखेरि अब तपाईँ हामी सबैको काँधमा एउटा जिम्मेवारी के छ भन्दा हामीले बुझ्नुपर्छ, वर्तमान भारतको कहानी त्यस्तै हो। वर्तमान भारतको त्यहाँको 85% मूल निवासी जनताहरूलाई जिउँदै मारेर बचाइराखेको अवस्था थियो। ती 85% भारतका मूलवासी नागरिकहरूलाई उजागर गर्नको निमित्त खाएको पनि नचल्ने, पानी पनि नचल्ने बनाएर राखेका थियो। त्यो पानी पनि नचल्ने, खाना पनि नचल्ने दलित बनाएर राखेको त्यहाँको 85% भारतका मूलनिवासी जनताहरूलाई मुक्ति दिलाउनको निमित्त महामानव सिद्धार्थ बुद्धले एउटा ऐतिहासिक कदमीको थालनी गर्नुभएको थियो। वर्णाश्रमी व्यवस्थालाई अङ्गीकार गरेर अगाडि बढ्ने हिन्दूहरूले दलित बनाएको व्यक्तिले पकाएको खानेकुरा खाएर महामानव सिद्धार्थ बुद्धले संसारमा जन्मिने मान्छे कोही पनि जन्मिने बित्तिकै उच्च नीच हुँदैन भन्ने समानताको सन्देश दिने एउटा महान काम सिद्धार्थ बुद्धले गर्नुभएको थियो। यस कारणले गर्दाखेरि हामीले उहाँलाई सम्मानका साथ चाहिँ उहाँलाई हामीले सम्मान अर्पण गरिराखेका हुन्छौँ। सिद्धार्थ बुद्धको निधन पछाडि पुनः वर्तमान भारतमा त्यही कुरा मौलाएर गइसके पछाडि भीमराव अम्बेडकरको पालामा भीमराव अम्बेडकरले त्यहाँका दलित बनाएर राखेका मान्छेहरूलाई भन्ने कुराको उजागर गरेर वर्तमान भारतमा भीमराव अम्बेडकरले एकै दिनमा 7 लाख त्यहाँनिर हिन्दू बनाइएका दलित समुदाय बनाएर हिन्दू बनाएका मान्छेहरूलाई एकै दिनमा 7 लाख मान्छेलाई नागरिक मूलवासी मंगोलहरूलाई ब्युजाउने कार्यको थालनी गर्ने क्रममा महामानव डाक्टर गोपाल गुरुङज्यूले 62-63 सालको जनआन्दोलनको समयमा नेपालमा पनि दलित बनाइएको कामी दमाई सार्की च्यामे पढे गाइने थारू दनुवार सुनुवार जिरेल सुरेल यो जसलाई दलित बनाइएको छ, यो दलित बनाइएको मान्छेहरू यही देशका मूलवासी मंगोलहरू हुन्। उनीहरू ब्राह्मणको दासत्व नस्वीकारेको कारणले गर्दा अन्तत्वगत पानी नचल्ने जात बनाइदिएर दलितको एउटा चाहिँ स्तरमा राखिदिएको छ। यस कारणले गर्दाखेरि उनीहरूको पनि मानवीयता र मानव अधिकारको निमित्त मंगोल नेसनल अर्गनाइजेसनले मात्रै आह्वान गर्न सक्छ भन्ने कुराको उद्घोष गर्दै महामानव डाक्टर गोपाल गुरुङज्यूले समग्र नेपालमा हिन्दूहरूले कथित दलित बनाएको मान्छे पनि यही देशको मूलवासी र मंगोल भएको ऐतिहासिक उद्घोषण महामानव डाक्टर गोपाल गुरुङज्यूले गरेर ती समुदायलाई पनि मानवीयताको एउटा मानव अधिकार दिलाउने काममा चाहिँ ऐतिहासिक कदम चालेर आउनुभएको अवस्था थियो। यस कारणले गर्दाखेरि म सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूप्रति म अपिल गर्न चाहन्छु कि अबको देश, यो मुलुक आजसम्म धैर्यताले टिकेको छ। तपाईँ हाम्रो धैर्यताको कारणले गर्दा मंगोल नेसनल अर्गनाइजेसनलाई नेपालको राजनीतिमा नेपालको बृहत्तर नेपाली नागरिकहरूको प्रतिनिधित्व गर्दै सत्तामा पुगेर लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई शुद्धिकरण सहित यसलाई संस्थागत गर्दै यसको संरक्षण गर्दै महामानव डाक्टर गोपाल गुरुङज्यूले जीवित छौन्जेल उहाँले लडेको लडाईँबाट स्थापित भएको यो व्यवस्था देशमा एकै दिन मात्रै पनि लागू भयो भने हामी नेपालको बृहत्तर नेपाली नागरिक मूलवासी मंगोलहरू रहर लाग्दा भएर निस्किन सक्छौँ मुलुकमा। तर देशमा यो कानुनलाई लागू हुन दिएको छैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले पनि अब ऐतिहासिक कदम उठाउनको निमित्त निर्णय गर्नुपर्ने बेला भएको छ। हाम्रो हातमा अब केही पनि छैन। राजनैतिक अधिकार हाम्रो हातमा छैन, शैक्षिक अधिकार हाम्रो हातमा छैन, धार्मिक अधिकार हाम्रो हातमा छैन, आर्थिक अधिकार पनि हाम्रो हातमा छैन, सामाजिक तथा सांस्कृतिक अधिकार पनि तपाईँ हाम्रो हातमा छैन। हामी सबै कुराबाट टकटकिसकेका छौँ। आज देश पनि हाम्रो हातमा छैन। हेर्नुहोस्, यो देशको सत्ता पनि हाम्रो हातमा छैन, यो देशको भूगोल पनि तपाईँ हाम्रो हातमा छैन। अब केवल तपाईँ हामीसँग बचे खुचेको एउटै कुरा मात्रै छ। त्यो कुरा के छ भन्दा तपाईँ हामीले बडो दुःख सङ्घर्ष गरेर जोगाएर राखेको एउटा प्राण मात्रै बाँकी छ तपाईँ हामीसँग। यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले सधैँभरि भन्नुहुन्थ्यो, तिमीले गुमाउनु पर्ने कुरा सबै गुमाइसक्यौ, मंगोलको राजनीतिमा लागेर तपाईँले अब केही पनि गुमाउनुहुन्न, किनकि देश त पहिल्यै गुमाइसक्यौँ, भूगोल गुमाइयो, राजनैतिक अधिकार गुमाइयो, शैक्षिक अधिकार गुमाइयो, आर्थिक अधिकार गुमाइयो, सबै कुरा गुमाइसकेका छौँ। अब हामीसँग बचेको एउटा प्राण मात्रै हो। यो प्राणलाई तपाईँले सुनको बाकसमा थुनेर राख्नुभयो भने पनि निश्चित समय पुगेपछि एक न एक दिन के हुन्छ, तपाईँको र मेरो प्राण ढलेर जान्छ नै जान्छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको छ, गुमाउनु पर्ने कुरा सबै गुमाएर अब हामीसँग बचेको एउटा प्राणलाई धितो राखेर एउटा ऐतिहासिक लडाइँ लड्नुपर्ने बेला आएको छ। हामीले गुमायौँ भने यो दुःख, यो व्यथा, यो पीडा सहेर बचेको यही एउटा प्राण मात्रै गुमाउँछौँ, अरू केही पनि गुमाउँदैनौँ। हेर्नुहोस्, पायौँ भने हामीले के पाउँछौँ भन्दा यो देशको समग्र शासन सत्ताको बागडोर हाम्रो हातमा हुन्छ। यस कारणले गर्दाखेरि अब ऐतिहासिक कदम चाल्ने बेला आएको छ। देशको वास्तविक राजनैतिक लडाइँ अब सुरु भयो, किनकि मंगोल नेसनल अर्गनाइजेसनलाई गिज्याउने र जिस्काउने काम गर्न थालिसकेका छन्। हिजोसम्म मंगोल नेसनल अर्गनाइजेसन कसैको निमित्त पनि टाउको दुखाइको विषय थिएन। हेर्नुहोस्, आज किन टाउको दुखाइको विषय बन्यो भन्दाखेरि एमएनले एमाले माओवादी कङ्ग्रेस यसो गर्यो भन्दैन। हेर्नुहोस्, यसले के भन्छ भन्दाखेरि शासन सत्तामा बस्ने शासकहरूले एमाले माओवादी काङ्ग्रेस विभिन्न पार्टी भनेर वल्लो भित्ताबाट पल्लो भित्ता, पल्लो भित्ताबाट पल्लो भित्ता पुर्याउने काम मात्रै गर्यो, यस कारणले बिउजिनु पर्यो मात्रै भन्छ एमएनओले। यही भित्र चेतनाको ढोकाहरू छ। यस कारणले गर्दाखेरि एमएनओलाई आज देशका शासन सत्तामा बसेका ती शासक वर्ग र ती तत्त्वहरूले एमएनओ उनीहरूको निमित्त घाँटीमा झुन्डिएको माउरीको गोला जस्तै भइसकेको अवस्था छ। यस कारणले गर्दाखेरि मैले तपाईँ सम्पूर्ण महानुभावहरूलाई अघि भनिसकेँ, तपाईँ हामीले यसरी स्वतन्त्र रूपमा बोल्न पाउने अधिकार, लेख्न पाउने अधिकार, हिँडुल गर्न पाउने अधिकार यदि बचाउनु छ भने तपाईँले कसलाई बचाउनु पर्छ भन्दा तपाईँले कसलाई बचाउनु पर्छ? कसलाई बचाउनु पर्छ? एमालेलाई बचाएर पाइन्छ? कङ्ग्रेसलाई बचाएर पाइन्छ? कङ्ग्रेसले के भन्यो अस्ति? धर्मनिरपेक्ष होइन, फेरि सबैलाई कराप कुरूप पार्ने हिन्दू राष्ट्र बनाउँछ भने के भनेन?